हेलो नमस्ते है सबैजनालाई। म फेरि तपाईहरु सम्पूर्ण भ्युअर्सहरूलाई चाहिँ मेरो नयाँ ब्लगमा चाहिँ स्वागत गर्न चाहे। होपफुली तपाईहरु सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु हैन। अनि म त सन्चै आराम हुनुको साथै म त आज एकदमै खुसी पनि छु हैन। खुसी किन छु भन्नुहुन्छ भने चाहिँ ट्याक्क अब तपाईहरुलाई के कुरा घुमाइरहने, सिधा भन्नुपर्दा चाहिँ मैले फाइनली गुगल एडसेन्स पिन चाहिँ रिसिभ गरिसकेको छु कि है। हुन त मैले यो गुगल एडसेन्स पिन चाहिँ मैले केही दिन अगाडि नै रिसिभ गरिसकेको थिएँ, तर मैले यो मेरो समय व्यस्तताको कारणले गर्दा चाहिँ भ्लग चाहिँ बनाउन भ्याइरहेको थिइनँ। सो आज ट्याक्क समय यसो मिलाएर चाहिँ आज चाहिँ म मेरो गुगल एडसेन्स पिन चाहिँ तपाईँहरूलाई चाहिँ रिभिल गर्न जाँदैछु हैन। सो अब मैले गुगल एडसेन्स पिन रिभिल गर्नुभन्दा पहिला चाहिँ सम्पूर्ण जति पनि भ्युअर्सहरूले चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु भयो हैन, उहाँहरू सम्पूर्ण मेरो भ्युअर्सहरूलाई चाहिँ एकदमै मेरो हृदयदेखि नै चाहिँ म धन्यवाद दिन चाहन्छु। पनि विशेष धन्यवाद चाहिँ मैले मेरो बसन्त सरलाई चाहिँ म दिन चाहन्छु, किनकि उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो क्या यो एडसेन्स पिनहरू एप्लाई गर्नेदेखि लिएर गुगलहरू को हरेक कुराहरू जुन मैले चाहिँ थाहा नपाएको कुराहरू चाहिँ उहाँले चाहिँ मलाई एकदमै सहज तरिकाले चाहिँ गाइड गरिदिनु भयो। त्यसको लागि पनि म बसन्त सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि भाइहरू मेरो साथीहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यदि तिनीहरू हुन्थेन भने चाहिँ मैले यति छोटो समयमा चाहिँ मेरो यो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ फुल्ली मोनिटाइज चाहिँ गर्न सक्थिनँ होला। तिनीहरू भएको भएर नै मैले चाहिँ यति छोटो समयमा मोनिटाइज गर्न चाहिँ सफल भयो भनौँ न। सो एकदमै खुसी छु। अब एकचोटि तपाईँहरूलाई चाहिँ यो मेरो एडसेन्स पिन पनि रिभिल गरौँ होइन। सर एकचोटि तपाईँहरूलाई देखाउँ है। यहाँ देख्न सक्नुहुन्छ गुगल एडसेन्स लेखेको छ है। यो चाहिँ हामीलाई चाहिँ अमेरिकाबाटै आउने, यो गुगलबाटै आउने हो। अनि यतापट्टि चाहिँ यहाँनिर चाहिँ सरले चाहिँ मेरो नाम प्लस यहाँ फोन नम्बर पनि राखिदिनु भएको रहेछ, जुनले गर्दा चाहिँ मलाई यो एडसेन्स पिन आइसकेपछि रिसिभ गर्न पनि सजिलो भयो होइन। अब यो गुगल एडसेन्स पिन चाहिँ मैले रिसिभ गर्न चाहिँ कति दिन लाग्यो होइन, कसरी चाहिँ एप्लाई गरेँ, प्रोसिजर के रहेछ, कसो रहेछ भनेर चाहिँ सम्पूर्ण इन्फर्मेसन चाहिँ तपाईँले लिन चाहनुहुन्छ भने आजको भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। मैले चाहिँ छोटो यता नजिकै राइड हान्दै राइड सँगसँगै मैले चाहिँ यसको बारेमा चाहिँ डिटेलली चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्छु। सो यदि तपाईँले पनि गुगल एडसेन्स एप्लाई गर्न खोज्दै हुनुहुन्छ, कसरी गर्ने भन्ने कुराहरू चाहिँ थाहा छैन भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो, स्किप नगरिकन चाहिँ भिडियो हेर्नु होला। भने मैले यसको अनबक्सिङ भिडियो चाहिँ म छुट्टै बनाउँछु। आज चाहिँ मैले यो कसरी एप्लाई गरेँ, कसरी रिसिभ गरेँ, कति दिनमा चाहिँ रिसिभ गरेँ, के के कुराहरू चाहिँ प्रोसिजरहरू हुन्छ यसको भन्ने कुरा चाहिँ जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है त। ल यहाँनिर चाहिँ मेरो हेलमेट हिरो 13 है। ल गाइज, अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरु गरौँ है त। अब ट्याक्क छोटो राइड हान्छु होइन, त्यस्तो लामो पनि होइन। आज फेरि कोही पनि भएन है, सुन्दरलाई फोन गरेको, सुन्दर पनि कता गएछ होइन। अब एक्लै नै छु, धेरै टाढासम्म जाँदिनँ, सर र तपाईँहरूसँग कुरा गर्दै छोटो राइड हानेर आउनु पऱ्यो है। आज म ट्याक्क घरबाट निस्किसकेको छु। रमाइलो छ साथीहरू, रमाइलो प्लस खुसी छु। फाइनल्ली चाहिँ यत्रो दुःख गरिसकेपछि आज त दुःखले चाहिँ भनौँ न एउटा सक्सेस पाउँदा त एकदमै खुसी छु है साथीहरू म त। तर यो सक्सेस, यो सफलता पाउनको लागि पनि फेरि मेरो पछाडि चाहिँ तपाईँहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको थियो होइन। यदि तपाईँहरूले चाहिँ मलाई माया नगरिदिएको भए चाहिँ मैले यति छोटो समयमा चाहिँ सफल पाउँथिनँ होला होइन। अब हामी जस्तो कसैले नचिनेको अनुहार होइन लाई अब हामी जस्तो सानो सानो मान्छेहरूलाई चाहिँ होइन अब युट्युब अब मोनिटाइज गर्नु भन्ने पनि त एकदमै ठुलो कुरा हो नि त होइन साथीहरू। अब हामीलाई कसैले चिनेको हुँदैन होइन, अब हामी त्यस्तो ठुलो सेलिब्रेटी पनि हुँदैनौँ होइन। त्यो हुँदाखेरि अलिकति गाह्रै नै हुन्छ, तर तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको समर्थनले गर्दा चाहिँ आज फाइनली सफल भयो होइन, एकदमै खुसी छु। अब कुरा गरौँ होइन साथीहरू, अब धेरै लामो कुरा के गरिरहने होइन, छोटो मिठो कुरा गरौँ होइन। अब यो मैले चाहिँ गुगल एडसेन्स चाहिँ रिसिभ गर्न के कति के के गर्नु पर्यो होइन, यसको बारेमा कुरा गरौँ। सर र राइडको इन्जोय पनि गर्नु होला। अब हामीले चाहिँ गुगल एडसेन्स एप्लाई गर्नको लागि चाहिँ फर्स्ट अफ अल अब सम्पूर्ण अब कतिलाई थाहा छ होला, कसैलाई कतिलाई चाहिँ थाहा छैन होला होइन। हामीले चाहिँ सुरुमा चाहिँ 4000 घन्टा वाच टाइम पुऱ्याउनु पर्ने हुन्छ अनि 1000 सब्सक्राइबर चाहिँ पुऱ्याउनु पर्ने हुन्छ लास्ट 1 इयरमा भने हामी चाहिँ सर्ट भिडियोबाट नै हामीले चाहिँ आफ्नो च्यानल चाहिँ मोनिटाइज गर्न सकिन्छ। 90 डेजमा चाहिँ 10 मिलियन भ्युज पुऱ्याउनु पर्ने हुन्छ सर्ट भिडियोमा भने, अनि 1000 सब्सक्राइबर चाहिँ 1 इयरमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। अब 6 महिनामा चाहिँ मेरो 4000 वाच टाइम अनि 1000 सब्सक्राइबर पुगेर अनि 6 महिनाभित्र नै मेरो च्यानल चाहिँ मोनिटाइज भएको थियो। ए कति लिएर आएको छ यो धोतीले, धोतीहरू फेरि डेन्जर हुन्छ। आमामामा गाडी कोल्टेर आएको, कस्तो कोल्टेको है। ओके, सो त्यही हो साथीहरू, अब 4000 घन्टा अनि 1000 सब्सक्राइबर पुऱ्याइसकेपछि चाहिँ हामीले मोनिटाइजको लागि चाहिँ एप्लाई गर्न सकिन्छ। च्यानल मोनिटाइजमा जान्छ भनौँ न। अब त्यो च्यानल चाहिँ मोनिटाइज हुने नहुने त अब तपाईँको कन्टेन्टमा नै डिपेन्ड गर्छ। तपाईँको कन्टेन्ट चाहिँ त्यस्तो कपिराइट्स कन्टेन्ट छ कि छैन होइन, अरूको भिडियो पो तपाईँले कपी पेस्ट गरेर चाहिँ अपलोड गर्नु पो भएको छ कि छैन होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ युट्युबले चाहिँ चेक गरिसकेपछि अब तपाईँहरूको भिडियोमा चाहिँ त्यस्तो कुनै पनि इस्यु छैन भने चाहिँ तपाईँको भिडियो, तपाईँको च्यानललाई चाहिँ युट्युबले चाहिँ मोनिटाइज गरिदिन्छ है साथीहरू। अब मोनिटाइज गरिसकेपछि त्यसपछि फेरि हामीले चाहिँ एउटा गुगल एडसेन्सको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ पिन मैले अघि तपाईँलाई देखाएँ होइन। र पछि हामीले चाहिँ पेमेन्टहरू रिसिभ गर्नको लागि चाहिँ त्यो पिन चाहिँ एकदमै आवश्यक पर्छ होइन। अब भन्न त त्यहाँ चाहिँ 2 देखि 3 हप्ताको बिचमा चाहिँ तपाईँले त्यो बिलिङ एड्रेसमा चाहिँ आउँछ भनेर भन्छ, तर चाहिँ हाम्रो यो नेपालको कन्टेस्टमा चाहिँ साथीहरू अलिकति टाइम लाग्दो रहेछ है। मेरो पनि टाइम लाग्यो है, मेरो पनि ठ्याक्क लगभग 70 दिन जस्तो लाग्यो भनौँ न, 2 महिना 10 दिन जस्तो लाग्यो भनौँ न, 70 दिन जस्तो चाहिँ लागेको थियो। नातिनु होला है, यदि तपाईँहरूले नि एप्लाई गर्दै हुनुहुन्छ नातिनु होला, ढुक्क नै राम्रो। यदि तपाईँले चाहिँ राम्रोसँग आफ्नो एड्रेसहरू हाल्नु भएको छ भने चाहिँ अवश्य नै आउँछ। अब हामीले एड्रेस राख्दा चाहिँ आफ्नो नजिकको एउटा हुलाक कार्यालय भनौँ न, पोस्ट अफिसको चाहिँ एड्रेस राख्ने, पोस्टल कोडहरू त्यहाँ के के फिलअप गर भन्छ त्यो सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि आउँछ, आत्तिनु पर्दैन। तर हामी चाहिँ के गर्नुपर्छ भने चाहिँ हामी टाइम टाइममा चाहिँ त्यहाँ हुलाक कार्यालय चाहिँ चेक चाहिँ गर्नको लागि चाहिँ गइरहनु पर्छ। यस्तो यस्तो नामबाट चाहिँ लेटर आउँदैछ भनेर चाहिँ त्यो पोस्ट अफिसमा चाहिँ गइरहनु चाहिँ पर्छ है साथीहरू। म पनि गएको थिएँ होइन, म पनि धेरैचोटि धाएँ है, हप्ता हप्ता बिराएर चाहिँ म धाउँथेँ। सुरुको 3 हप्ता चाहिँ गइनँ, किनकि 3 हप्ताभन्दा पछाडि चाहिँ आउने हो नि त, त्यही भएर चाहिँ म सुरुको 3 हप्ताको चाहिँ गइनँ। त्यसपछि चाहिँ म हरेक एक एक हप्ता बिराउँदै चाहिँ जान्थेँ। 5 चोटि चाहिँ गएँ, 5 चोटि चाहिँ म निराश भएरै फर्केको थिएँ होइन। अनि छैटौँ पटकको दिन चाहिँ फाइनली खुसी भएर फर्किन पाएँ होइन, किनकि मेरो पिन आएको रहेछ होइन, एकदमै खुसी लाग्यो। तर चाहिँ सरहरूले चाहिँ मलाई कल चाहिँ गर्नु भएन है, नम्बर त थियो होइन। भन्न त सुरु सुरुमा जाँदा चाहिँ आत्तिनु पर्दैन, यदि हामी तपाईँको त्यस्तो लेटर आएको छ भने चाहिँ हामी तपाईँलाई कल गर्छौँ, कल गरेपछि आउनु भन्नुभएको थियो। तर चाहिँ मलाई कल आएन। अनि म चाहिँ हरेक हप्ता हप्तामा जाने गर्थेँ। अनि यसो त्यो छैटौँ पटक चाहिँ जाँदा चाहिँ मैले ठ्याक्क रिसिभ गरेँ भनौँ न, पाएँ भनौँ न मेरो एडसेन्स चाहिँ। एकदमै खुसी लाग्यो। अनि त्यही हो साथीहरू, अब तपाईँहरूको कन्टेन्टहरू चाहिँ एकदमै राम्रो छ होइन, त्यसमा त्यस्तो कपिराइट इस्युहरू छैन, अर्काको भिडियोहरू त्यो कपी गरेको छैन, तपाईँको ओरिजिनल कन्टेन्ट छ भने चाहिँ तपाईँको च्यानल पनि ढुक्क 100% मोनिटाइज हुन्छ होइन। त्यसमा चाहिँ चिन्ता मान्नुपर्ने विषय छैन। त्यही हो, अब तपाईँहरूले चाहिँ त्यो भनौँ न एडसेन्स एप्लाई गर्दाखेरि तपाईँले जुन एड्रेस दिनुहुन्छ त्यो एड्रेस चाहिँ एकचोटि राम्रोसँग चेक गरेर आफ्नो सबैभन्दा नजिकको पोस्ट अफिसको एड्रेसहरू चाहिँ दिनु होला। त्यो एड्रेसमा नै तपाईँको एडसेन्स आउने भएकोले त्यो कुरा चाहिँ मिस्टेक गर्नु भएन। अब समय चाहिँ कसैलाई लाउला, अलिकति बढी पनि लाउला, 3 महिना 4 महिना पनि लाउला, तर आउन चाहिँ आउँछ है साथीहरू, त्यति कुरा चाहिँ म ढुक्क भएँ होइन, किनकि म पनि आत्तिएको थिएँ नि त सुरु सुरुमा नआउँदाखेरि, आउँदैन कि आउँदैन क्या, यत्रो मिहिनेत गऱ्यो है, रात दिन नभनेर भ्लग बनाइयो होइन, हालियो, लास्टमा चाहिँ एडसेन्स नआउने हो कि भनेर चाहिँ म पनि एकदमै तनावमा गएको थिएँ। तर पछि आयो। के हुँदो रहेछ भने त्यहाँ युट्युबले त भन्न त भन्छ के अरे 2 महिना ए के अरे सरी 2 हप्तादेखि 3 हप्ताको बिचमा चाहिँ आउँछ भन्छ होइन। तर कस्तो हुँदो रहेछ भने यो हाम्रो एसियन कन्ट्रीहरूको कन्टेस्टमा, अझ त्यसमा पनि स्पेसली नेपालको कन्टेस्टमा चाहिँ के हुँदो रहेछ भने अलिकति टाइम लिँदो रहेछ कि साथीहरू, अलिकति टाइम लाग्दो रहेछ। त्यही भएर चाहिँ मेन कुरा चाहिँ तपाईँले चाहिँ के मैले चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने चाहिँ तपाईँहरू चाहिँ यो एडसेन्स पिन एप्लाई गर्दा चाहिँ तपाईँको एड्रेस चाहिँ राम्रोसँग राख्नुहोस् होइन। एडसेन्स यदि तपाईँले राम्रोसँग त्यो पोस्टल कोडहरू राम्रोसँग राख्नु भएको छ भने तपाईँको ढिलै भए पनि तपाईँको चाहिँ अवश्य नै तपाईँको एड्रेसमा चाहिँ यो गुगल एडसेन्स पिन चाहिँ आउने रहेछ क्या। चाहिँ 1 महिनासम्म नै आएन, 2 महिनासम्म नै आएन भने चाहिँ तपाईँले फेरि एकचोटि तपाईँको एड्रेसहरू चेक गरेर यदि तपाईँको एड्रेसमा केही त्यस्तो केही फल्टहरू केही मिस्टेक छ भने चाहिँ तपाईँले चाहिँ फेरि रिएप्लाई पनि गर्न सकिन्छ भनौँ न। हामी ठ्याक्क एप्लाई गरेको 1 महिनापछि फेरि हामी रिएप्लाई गर्न सकिन्छ। यसरी चाहिँ हामी 3 चोटि चाहिँ एप्लाई गर्न सकिन्छ साथीहरू। एउटै एडसेन्स पिनको लागि चाहिँ 3 चोटि एप्लाई गर्न सकिन्छ। 3 चोटिसम्म एप्लाई गरे पनि अब त्यो 3 चोटिमा जुन एडसेन्स आए पनि पिन चाहिँ एउटै हुन्छ। सो त्यो पिन चाहिँ अब लास्टमा आएको हाल्ने होला कि पहिला आएको हाल्ने हो कि भनेर त्यस्तो दुविधामा हुनुहुन्छ भने चाहिँ तपाईँ ढुक्क भएर जुन पहिला हजुरको हातमा पर्छ त्यही पिन हाल्दा हुन्छ होइन। किनकि त्यो सबै जतिवटा तपाईँले एप्लाई गरे पनि त्यो सबैमा आउने पिन भनेको चाहिँ एउटै नै हुन्छ क्या, त्यो फरक फरक पिन चाहिँ आउँदैन होइन। त्यो मोबाइलमा जस्तो ओटिपी कोड चाहिँ अब हामीले जतिचोटि रिसेन्ड गऱ्यौँ त्यो ओटिपी कोड चेन्ज हुँदै आउने जस्तो चाहिँ हुँदैन। तपाईँको चाहिँ जुन सुरुमा उहाँबाट पठाएको जुन ओरिजिनल हुन्छ नि त्यसमा जुन 6वटा डिजिटको पिन छ त्यही नै पिन पछि तपाईँले रिएप्लाई गर्दा पनि त्यही 6वटै पिन चाहिँ सेम नै हुने हो, त्यो पिन चाहिँ चेन्ज हुँदैन। सो चिन्ता चाहिँ मान्नु पर्दैन। अब तपाईँहरूसँग कुरा गर्दा गर्दा म त गाखोला पो आइसकेको छु होइन। हुन त यो बाटो धेरैचोटि हिँडिरहेको होइन, फेरि अब घरमै बसेर चाहिँ बोलिरहँदा पनि तपाईँहरू बोरिङ हुन्छ होला जस्तो मानेर चाहिँ म सर र अब बाइक राइड हान्दै तपाईँलाई चाहिँ थोरै इन्फर्मेसन दिउँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ म आएको है त। एडसेन्स पिनको लागि एप्लाई गरेपछिको 4 महिना है साथीहरू, कस्तो भने तपाईँले चाहिँ 3चोटि चाहिँ एप्लाई गर्न पाउनुहुन्छ होइन। तर त्यो डेट चाहिँ कस्तो लिन्छ भने जस्तो आज तपाईँले डिसेम्बरको 1मा चाहिँ तपाईँले गुगल एडसेन्स पिनको लागि एप्लाई गर्नुभयो भने त्यसको ठ्याक्क 4 महिनासम्म के, जस्तो जनवरी डिसेम्बरमा गर्नुभयो भने जनवरी फेब्रुअरी डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिल भनौँ न, अप्रिलको फर्स्ट सम्म चाहिँ तपाईँको लागि डेट हुन्छ क्या, टाइम हुन्छ क्या। त्यो भित्र चाहिँ तपाईँले चाहिँ गुगल एडसेन्स पिन जो 6वटा डिजिटको हुन्छ त्यो चाहिँ तपाईँले एप्लाई त्यो चाहिँ तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ है साथीहरू। यदि तपाईँले त्यो पछि नै हाल्नु सक्नु भएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको च्यानल चाहिँ डिमोनिटाइज हुन्छ। यो चाहिँ एकदमै केयर गर्नुपर्ने कुरा छ, यति कुरा हो। तर भनिसकेँ मैले पहिल्यै होइन, यदि तपाईँले चाहिँ एड्रेसहरू राम्रोसँग राख्नु भएको छ, तपाईँको कन्टेन्ट राम्रो छ होइन, कन्टेन्ट ओरिजिनल छ भने चाहिँ अवश्य नै तपाईँको च्यानल पनि मोनिटाइज हुन्छ। त्यही हो साथीहरू, हामीले चाहिँ कन्टेन्ट चाहिँ एकदमै क्वालिटी कन्टेन्ट भन्दा नि हाम्रो ओरिजिनल कन्टेन्ट हुनु पऱ्यो क्या है साथीहरू, त्यो चाहिँ हुनु पऱ्यो। हुन त मेरो भिडियोमा पनि त्यस्तो क्वालिटी त छैन होइन, छैन होइन। अब हामी त्यस्तै हो साथीहरू, भर्खर भर्खर स्टार्टिङ फेजमा त्यति धेरै बोल्न पनि जान्दैनौँ होइन। हामीलाई चाहिँ क्वालिटी चाहिँदैन, हाम्रो चाहिँ क्वालिटी भन्दा नि एकदमै मान्छेलाई इन्टरटेनिङ टाइपको होइन, मान्छेलाई चाहिँ रमाइलो दिने खालको चाहिँ भिडियो भयो भने चाहिँ अनि ओरिजिनल भिडियो भयो भने चाहिँ अवश्य पनि तपाईँको हामी सम्पूर्णको च्यानल चाहिँ मोनिटाइज गर्न सकिन्छ है साथीहरू, त्यही भन्न चाहेँ। त साथीहरू म त अलिकति अगाडि नै आएछु है, अब एक्लै पनि के घुम्न हिँडिरहने होइन, एक्लै हिँड्दाखेरि मलाई खासै त्यस्तो धेरै रमाइलो चाहिँ लाग्दैन क्या, साथीहरू नभएपछि होइन, बोल्ने मान्छे नहुने, बोले पनि अब तपाईँहरूसँग मात्र हो होइन, एक्लै हिँड्न अलिकति बोरिङ लाग्ने क्या। त्यही भएर चाहिँ अब म यहाँ त फर्किन्छु है, अब यहाँ त चाहिँ अगाडि नजाने किनकि धेरैचोटि हिँडिरहेको ठाउँ हो होइन, तपाईँहरूलाई पनि बोरिङ लाग्छ होइन, एउटै ठाउँको जतिखेर नि खाए खा नखाए घिच टाइपको के होइन, सधैँ दाल र भात त मिठो नै हुँदैन नि त साथीहरू, अब सधैँ एउटै ठाउँको कति भिडियो गराइरहने होइन। सो अहिलेलाई चाहिँ हालसाललाई चाहिँ त्यस्तो टाढा जाने योजना पनि भइरहेको छैन, अनि आफ्नो काम व्यस्तताले गर्दा पनि त्यो यस्तो बाहिर जाने राइड हान्ने राइडको प्लानिङ चाहिँ गरिरहेको छैन कि, आफ्नो अहिले चाहिँ एकदमै आफ्नै काममा चाहिँ बिजी बिजी भइरहेको छु क्या। त्यही भएर चाहिँ अनि डेली भ्लग पनि हाल्न पाइरहेको छैन। अनि यही मेरो एडसेन्स पिन पनि लगभग 1 मन्थ अगाडि जस्तो नै आएको भनौँ न, 1 महिना जस्तो अगाडि नै आएको हो। तर मैले चाहिँ अब त्यही नभ्याएको कारणले गर्दा चाहिँ यो भिडियो चाहिँ बनाउन अब भ्याइरहेको थिइनँ कि एडसेन्स सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ, केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने पनि ट्याक्क मलाई चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, त्यही भन्न चाहेँ। अनि जाँदा जाँदै चाहिँ म अब के भन्न चाहन्छु नि, भिडियो फेरि अलिकति लामो पनि भयो होला, सो अब यसलाई भिडियोलाई पनि टुङ्गाऊँ होइन। अनि जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने अब सम्पूर्ण भ्युवर्सहरू सब्सक्राइबर्सहरूलाई चाहिँ म एकदमै मेरो हृदयदेखि नै एकदमै मुरी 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 धन्यवाद दिन चाहन्छु। आगामी दिनमा नि यसरी नै तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट माया देखाउँदै जानु होला। अनि त्यही हो, अब मेरो भ्लगमा चाहिँ त्यस्तो केही सुधार्न पर्ने होइन, केही सुधार्न पर्ने केही छ भने चाहिँ औँलाइदिनु होला होइन, के गर्दा राम्रो हुन्छ यसो मलाई पनि अझै सजेस्ट गर्नु होला। तपाईँहरूले दिनुभएको सजेस्ट अनुसार काम गर्ने कोसिस गर्छु। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आफ्नो ख्याल गर्नु होला साथीहरू है, चिसो चिसो बढिरहेको छ, वेदर अलिक चिसो छ, सो आफ्नो ख्याल पनि गर्नु होला। सो भेटौँला अर्को भ्लगमा है त साथीहरू।